नमस्ते, सत्यनाम साहेब बन्दगी। म प्रेम आनन्द दासको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सदाझै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज हजुरहरू समक्ष सद्गुरु कबीर साहेबको उलटबाणीलाई प्रस्तुत गर्न गइरहेको छु। आज हेर्नुहोस्, भक्ति र साधनाको नाममा पनि यति धेरै पाखण्ड प्रपञ्च फैलिएको छ कि जुन यो शरीरभित्र कोही कमल फुलाउन लागिरहनु भएको छ भने कसै कसैले साधना मार्फत यो शरीरभित्रै अमृतको वर्षा भइरहेको छ र अमृतको पान गर्नको लागि हठ योगद्वारा अमृतको पान गर्न खोजिरहेको छन् भने कसैले अलख पुरुष चाहिँ दशौं द्वारमा हुनुहुन्छ भनेर चाहिँ अलख पुरुषको ध्यान गरेर बस्नुभएको छ। यही कुराहरूलाई सद्गुरु कबीर साहेबले कबीर उलट बाणी मार्फत हजुर हामी समक्ष बाणी प्रस्तुत गर्नुभएको छ। आज सद्गुरु कबीर साहेबको यही बाणीलाई हजुरहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। कृपया यदि जो कोही हठ योग गर्ने हुनुहुन्छ अथवा अलख पुरुषको ध्यान गर्ने हुनुहुन्छ अथवा तेस्रो आँखा खोल्ने, यही शरीरमा बसेर तेस्रो आँखाको खोल्ने भनेर जो जति पनि साधना भक्ति गरिरहनु भएको छ, कृपया पहिले नै हजुरहरू समक्ष क्षमा माग्दै र यो मेरो वचन नभएर केवल सद्गुरु कबीर साहेबको उलट बाणी हो भन्दै क्षमा पनि माग्न चाहन्छु हजुरहरू समक्ष। आउनुहोस्, सिधा बाणीतर्फ लागौँ। रस गगन गुफामे अजर झरे। यसको भावार्थ के रहेको छ भने यहाँ मस्तिष्कको वरिपरि शिरको खोपडीबाट ग्रन्थिरस झर्दछ। त्यसलाई हठयोगीले जिब्रो उल्टाएर खाने गर्छन् र अमर हुने कल्पना गर्दछन्। त्यो ग्रन्थि र मस्तिष्क वरिपरिबाट निस्किने विकार हो। तर वास्तविकता के हो भने चित्तको एकाग्रता गगन गुफा हो, जहाँबाट शान्तिको महारस निरन्तर झरिरहन्छ। अत साधक देह अभिमान छोडेर जन्म मरणको डरबाट मुक्त हुन्छ। यहाँ हेर्नुहोस्, सद्गुरु कबीर साहेबले भन्दै हुनुहुन्छ कि रस गगन गुफामै अजर झरे। यो शरीर आफै के छ भन्दाखेरि नाशवान छ। अब यो शरीरै नाशवान छ भने हामीभित्र चाहिँ जुन जिब्रो उल्टाएर जुन अमृतको पान गर्ने भन्ने कुरा छ, यो कतिसम्म सत्य कुरा हो त? के जिब्रो उल्टाएर उस अमृतको पान गर्दा हामी अजर अमर अविनाशी बन्छौँ त? यो शरीरै नाशवान छ भने शरीरभित्र जुन जिब्रो उल्टाएर अमृतको झरना झर्छ भनेर चाहिँ अमृतको पान गर्दाखेरि के हामी साँच्चीकै अजर अमर अविनाशी बन्न सक्छौँ त? हामी पनि यसलाई मनन चिन्तन गर्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, किनभने शरीरमा जो जिब्रो उल्टाएर गरिने क्रिया छ, त्यो ग्रन्थि रस पिउँदाखेरि कसरी हामी चाहिँ अविनाशी बन्न सक्छौँ त? अविनाशी त यहाँ केवल आत्मा मात्रै अविनाशी छ भने यो जीव चाहिँ के छ? नाशी छ। जब जीव अवस्थाबाट पीव अवस्थामा जान सक्दैनौँ तब त हाम्रो त जन्म मरणको चक्करमा हामी त परिरहन्छौँ भने यो शरीरद्वारा गरिएको क्रिया जो कर्म छ त्यो कसरी अविनाशी बन्न सक्छ त भनेर सद्गुरु कबीर साहेबले प्रश्न हामीलाई नै गरिरहनु भएको छ। त्यसै गरी बिन बाजा झनकार उठे जहाँ समुझी पढे जब ध्यान धरे। बिना बाजा झनकारको आवाज सुनिन्छ। जहाँ शरीर एक यन्त्र हो, यहाँ हजारौँ नाडीहरू चलिरहेका छन्। एकाग्र हुँदा झनकार सुन्नु त स्वाभाविक हो। त्यही आवाज योगीहरू सुनेर मक्ख पर्छन्। तर वास्तविकता के हो भने जुन आवाजलाई सुन्नेवाला चेतन श्रेष्ठ हो। कुनै पनि आवाजलाई सुन्नेवाला, जस्तै केही खाइरहेको छौँ भने जो खानेवाला छ, कुनै चिज देखिरहेको छौँ भने जुन देख्नेवाला छ, त्यो देख्नेवाला चाहिँ श्रेष्ठ हो भनेर चाहिँ यसरी सद्गुरु कबीर साहेबले सम्झाउँदै हुनुहुन्छ। बिना ताल जहाँ कमल फुलाने, त्यही चढी हंसा केली करे। यस शरीरभित्र कुनै तलाउ छैन, तर योगीजन मन कल्पनाबाट कमल फुलेको अनुभूति गर्छन्। तर वास्तविकता यो हो कि मन पवित्र हुनु नै कमल फुल्नु हो अरे। कमल फुल्नु भनेको चाहिँ हामीले आफ्नो निज आत्मा स्वरूपलाई जब जान्दछौँ र निज स्वरूपमा आफ्नो स्वरूप स्थितिमा जब हामी रहन्छौँ भने त्यो नै कमल फुल्नु हो, जसले गर्दा हाम्रो व्यवहार असल वा पवित्र बन्ने गर्दछ र आनन्द हामीलाई मिल्दछ। बिन चन्दा उजियार दर्शे, जहाँ तहाँ हंसा नजरी परे। ध्यानको परिपक्वता भएपछि चन्द्रमा बिना नै उज्यालो देखिन्छ भन्छन्। वास्तविकता यो हो, शुद्ध ज्ञान नै उज्यालो हो, जसले गर्दा यो मानिस भद्र शालीन छ भन्ने गर्दछन्। र शुद्ध ज्ञानमा जो रहन्छ तिनै विवेकी साधक हुन् भनेर बताउनु भएको छ। दसवें द्वारे तारे लगी, अलख पुरुष जाको ध्यान धरे। दुई कान, दुई आँखा, दुई नाक, मुख, गुदा र उपस्थ यी 9 द्वार र तालु दशौं ढोका शरीरमा हुन्छ। यही दशौं ढोका तालुमा अलख बस्छन् भनेर कल्पना गरी योगीजन अलख पुरुषको ध्यान गर्दछन्। वास्तविकता यो हो, सबको जान्नेवाला जो द्रष्टा जीव छ ऊ नै अलख पुरुष हो, जसले अन्तर्मुखी बनेर आफ्नो पहिचानको अनुभव राम्ररी गर्दछ। काल कराल निकट नहीं आवे, काम क्रोध लोभ मद झरे। स्वरूप बोध, स्वरूप अनुभव एवं स्थिति प्राप्त भएपछि राग द्वेषको कल्पना नजिकै आउँदैन। काम, क्रोध, लोभ, मोह, मोहादि विकार चाहिँ ज्ञानाग्निमा जलेर भस्म हुन्छन्। जुगन जुगन की तृष्णा बुझानी, करम धरम अब व्याधि टरे। अनादिकालदेखि मन सँगसँगै आएको आशा, तृष्णा, कर्म, बन्धन, विषयाशक्तिको भ्रम यही स्वरूप स्थिति ज्ञानबाट मनका सारा रोगहरू चाहिँ नष्ट भएर जाँदछ भनेर सद्गुरु कबीर साहेबले बताउँदै हुनुहुन्छ। कहे कबीर सुनो भाइ साधु, अमर होए कबहु न मरे। कबीर साहेब भन्नुहुन्छ कि हे भाइ सन्तो, यही स्वरूप स्थिति एवं आत्मालीन साधक जन्म मरणको चक्करबाट छुट्दछ र यो शरीर पश्चात फेरि पनि त्यस्तो व्यक्ति चाहिँ गर्भमा पर्दैनन् र स्वतः मुक्त भएर जाँदछन्, जसले चाहिँ आफ्नो स्वरूप स्थितिलाई जानेर उस परम स्वरूपलाई जान्दछ भने उसको त्यस्तो व्यक्ति चाहिँ फेरि जन्म र मरणको चक्करमा पर्दैन। त्यही भएर सद्गुरु कबीर साहेबले पनि विभिन्न ध्यान साधना पद्धतिको विषयमा यसरी हामीलाई विभिन्न उदाहरण मार्फत सम्झाउँदै हुनुहुन्छ। पक्कै पनि हामीले पनि यो कुराहरूमा मनन चिन्तन गर्नुपर्ने आवश्यकता छ। जति पनि योग गर्छौँ हामी, जो गर्नेवाला छ ऊ चाहिँ सर्वश्रेष्ठ छ। जो गर्नेवालालाई जान्नुपर्छ हामीले कि म को हुँ, म कहाँबाट आएँ, मेरो मूल स्वभाव के हो, मेरो स्वरूप के हो। आफ्नो निज आत्मा स्वरूपलाई नजानेर चाहिँ विभिन्न साधना, भक्ति, मनको कल्पनाको भक्तिहरूमा लागेर चाहिँ आज हामीले आफ्नो समयलाई बर्बाद पारिरहेका छौँ। र पक्कै पनि हामीले आफ्नो समय चाहिँ आफ्नो स्वरूप स्थितिको बोध गर्नको निमित्त र आफ्नो निज आत्मा स्वरूपलाई जान्नको निमित्त लगाउनु पर्ने रहेछ भन्दै मेरो वचनलाई यही हजुरहरू समक्ष विश्राम दिन चाहे। हस्त नमस्ते। म फेरि पनि हजुरहरू समक्ष यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते। Thank you for watching.